रुसले हरेक वर्षको मे महिनामा भिक्ट्री डे अर्थात् विजय उत्सवको रूपमा भव्य दिवस मनाउँदै आएको छ। यो वर्ष पनि सो दिवसको अवसरमा राष्ट्रपति भ्लादिमिर पुटिनको नेतृत्वमा रुसले एकता र सैन्य शक्ति प्रदर्शन गर्यो। राष्ट्रपतिले सोभियत संघको विजयको महत्वलाई जोड दिँदै पश्चिमी सहयोगी राष्ट्रहरूको योगदानको पनि सम्मान गर्यो। भिक्ट्री डे केवल एक ऐतिहासिक घटनामा मात्र सीमित रहेन, यो एक राष्ट्रिय पहिचान, गर्व र राजनीतिक सन्देशको प्रतीक बन्न गयो। यो दिवसमा रुसले आफ्नो इतिहास, संस्कृति र भविष्यको दृष्टिकोण प्रस्तुत गर्न सफल भयो। वास्तवमा रुसले हरेक वर्ष भिक्ट्री डे किन मनाउँछ, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1914 जुलाई 28 तारिकमा सुरु भएको पहिलो विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 तारिकको दिन अन्त्य हुन गयो। यस युद्धले ठूलो नरसंहारको मार खेप्नु पर्यो। यस युद्धपछि युरोपीय राष्ट्रहरूमा केही राजनीतिक परिवर्तन देखा पर्यो। ध्वस्त भएको युरोपीय राष्ट्रहरूको फाइदा अमेरिकाले लियो र अमेरिका आर्थिक रूपमा एक शक्तिशाली राष्ट्र बन्न गयो। तर प्रथम विश्वयुद्ध अन्त्यसँगै केही राष्ट्रहरूले अपमानजनक सम्झौता गर्न बाध्य भए। विजेता राष्ट्रहरूले पराजित राष्ट्रहरूलाई अपमानजनक व्यवहार गर्न सुरु गरे। यस्तो असन्तुलित र अव्यवहारिक सम्झौताका कारण पराजित राष्ट्रहरूका जनताहरूमा राष्ट्रिय स्वाभिमानको भावना मौलाउँदै गयो। यसैको फलस्वरूप जर्मनी लगायतका देशहरूमा कट्टर राष्ट्रवादी नेताहरूको उदय हुन गयो। अन्तत प्रथम विश्वयुद्ध अन्त्य भएको 20 वर्ष 9 महिनापछि नै अर्थात् सन् 1939मा विश्वले एक अर्को विनाशकारी युद्ध बेहोर्नु पर्यो। सन् 1939 सेप्टेम्बर 1 तारिकमा जर्मन सेनाले पोल्यान्डमाथि आक्रमण गर्यो। यसको 2 दिनपछि अर्थात् सेप्टेम्बर 3 तारिकको दिन बेलायत र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। बिस्तारै सो युद्धमा कैयन राष्ट्रहरू विभिन्न गुटहरूमा समाहित हुँदै गए। अन्तत सो युद्ध एक अर्को विनाशकारी युद्धमा परिणत हुन गयो। सन् 1941 जुन 21 तारिकमा नै सोभियत नेताहरूलाई जर्मनीले आक्रमण गर्दैछ भन्ने गुप्त सूचना प्राप्त भयो। अर्को दिन अर्थात् सन् 1941 जुन 22 तारिक बिहानै जर्मन सेनाले सोभियत संरक्षित पोल्यान्डका प्रमुख सहरहरूमाथि बमबारी गर्यो। यस लगत्तै जर्मन हवाई सेनाले सोभियत संघको भित्री क्षेत्रहरूमाथि आक्रमण सुरु गर्यो। यसपछि करिब 3 लाख जर्मन सैनिकहरू सोभियत सीमाभित्र छिरे। हजारौं सोभियत सैनिकहरू पछि हट्न बाध्य भए। बिस्तारै सोभियत लाल सेना प्रतिकारमा उत्रिए, तर जर्मन सेनाको अगाडि सोभियत फौजको केही लागेन। हजारौं सोभियत बम वर्षक विमान ध्वस्त भए। लाखौं सोभियत सेना मारिए। 5 लाख भन्दा बढी सैनिकहरूलाई बन्दी बनाइयो। सोभियतमाथि आक्रमण गरेको 18औं दिनमा जर्मन सेना मस्को 200 माइल परिधिभित्र पुग्न सफल भयो। तत्कालीन सोभियत नेता स्टालिन हारको संघारमा पुगे। उनलाई हजारौं सोभियत सैनिकहरूले जर्मन समक्ष आत्मसमर्पण गरिरहेको खबर प्राप्त भइरह्यो। सोभियत संघ हार्दै गएपछि पूरा विश्व नाजी जर्मनसँग भयभीत हुन थाले। जर्मन नेता हिटलरले सोभियत संघ अब उठ्नै नसक्ने गरी ध्वस्त भइसकेको घोषणा गरे। सन् 1941 अगस्त महिनासम्म आइपुग्दा जर्मन सेनाले लेनिनग्रादमाथि आक्रमण गर्यो। लेनिनग्राद जाने बाटो तथा रेल मार्ग जर्मनले आफ्नो कब्जामा लियो। लेनिनग्रादलाई जोगाउन सोभियत फौजले निकै ठूलो संघर्ष गर्नु पर्यो। सोभियत फौजको कारण जर्मन सेना अघि बढ्न सकेन। लगातार 2 वर्षसम्म यस क्षेत्रमा युद्ध भइरह्यो। यसपछि जर्मन सेनाको दुर्गति सुरु भयो। सोभियत फौजले जर्मन सेनालाई पछि धकेल्दै लगे। युक्रेन र लेनिनग्रादमा लडिरहेका जर्मन सेना बिस्तारै कमजोर बन्दै गयो। मस्को युद्धमा 1.5 लाख जर्मन सेना हताहत भए। जर्मन सेनाले करिब 800 ट्याङ्क, 300 तोप, 250 मेसिन गन गुमायो। मस्को कठ्याङ्ग्रिँदो जाडोले पनि जर्मन सेना असहाय हुँदै गए। मस्को युद्धमा जर्मनीको हारले दोस्रो विश्व युद्धलाई नयाँ मोडमा ल्याइदियो। त्यसपछि बाध्य भएर जर्मन सेना पछि हट्यो। सन् 1943 सम्म आइपुग्दा सोभियत फौजले जर्मन सेनालाई निकै कमजोर बनाइदियो। जर्मनको आपूर्ति व्यवस्था धर्मरायो। सन् 1944 सम्ममा पुरै सोभियत भूमि जर्मन सेनाबाट मुक्त गराउन लाल सेना सफल भयो। सन् 1944 फेब्रुअरीको अन्त्यतिर सोभियत फौज रोमानिया प्रवेश गर्यो। बिस्तारै सोभियत फौजले फिनल्यान्ड, पोल्यान्ड र लिथुनिया लगायत धेरैजसो भूभागहरूबाट जर्मन सेनालाई पछाडि धकेलिदियो। सोभियत संघको लाल सेना लगातार अघि बढिरह्यो। यो सिलसिला बर्लिनसम्म कायम रह्यो। जर्मनीका सर्वोच्च नेता हिटलरले आफ्ना सैनिकहरूलाई प्रतिकार गर्न आह्वान गरिरहे, तर उनी भित्रभित्रै निकै टुटिसकेका थिए। उनी आफ्नो परिवार सहित बङ्करभित्र बस्न बाध्य भए। सोभियत लाल सेनाले बर्लिन कब्जा गर्नै लाग्दा अर्थात् सन् 1945 अप्रिल 30 तारिकको दिन हिटलरले आत्महत्या गरे। सन् 1945 मे 2 तारिकको दिन सोभियतको लाल सेनाले बर्लिनको प्रतिरक्षा पंक्तिलाई ध्वस्त पार्यो। यसपछि विशाल सोभियत सेना बर्लिन प्रवेश गर्यो। सोही दिनको राति बर्लिन किल्लाका नाजी जनरलले आत्मसमर्पण गरे। यसको 2 दिनपछि पश्चिमी मोर्चाका नाजी सैनिकहरूले पनि बेलायती सेना समक्ष आत्मसमर्पण गर्यो। यसरी युरोपमा भइरहेको विनाशकारी युद्धको अन्त्य हुन गयो, तर जापानसँगको युद्ध भने कायम नै रह्यो। यसपछि जर्मनीले सन् 1945 मे 7 तारिकमा फ्रान्सको रेम्स स्थित गठबन्धन सेनाको मुख्यालयमा पश्चिमी राष्ट्रहरूसँग आधिकारिक आत्मसमर्पण गर्यो। सो समर्पणलाई सोभियत संघले मान्न अस्वीकार गरिदियो। त्यसपछि अर्को दिन अर्थात् मे 8 मा बर्लिनमा दोस्रो पटक आत्मसमर्पण समारोह आयोजना गरियो। यस लगत्तै जर्मन सेनाले राति 11 बजेतिर आफ्ना सबै हात हतियारहरू गठबन्धन सेनालाई बुझाए। वास्तवमा बर्लिनमा मे 8 तारिक राति आत्मसमर्पण समारोह आयोजना गरिएको भए तापनि मस्कोमा भने मध्यरात बितेर 9 तारिक भइसकेको थियो। त्यसपछि नै सोभियत संघले 9 तारिकलाई विजय दिवसको रूपमा मान्यता दियो। तर अमेरिकी लगायत पश्चिमी युरोपेली राष्ट्रहरूले भने मे 8 तारिकलाई नै विजय दिवसको रूपमा स्वीकार गर्यो। दोस्रो विश्व युद्ध अन्त्य भएको 2 दशकसम्म पनि मे 9 तारिकको दिन सोभियत संघमा राष्ट्रिय बिदा दिने चलन थिएन। केही सामान्य कार्यक्रमहरू भने गर्ने गरिन्थ्यो। तर सन् 1964 मा तत्कालीन रुसी संघका नेता लियोनिद ब्रेजनेभले देशको कमजोर वैचारिक धरातललाई बलियो बनाउन तथा देशभक्तिको भावना जगाउने उद्देश्यले नाजी जर्मन विरुद्धको जितलाई उत्सवको रूपमा लिने नीति सुरु गरे। सन् 2000 मा भ्लादिमिर पुटिनको उदयसँगै मे 9 तारिकमा मनाइने विजय उत्सवले भव्यता पाउँदै गयो। उनले सो विजय उत्सवलाई रुसको प्रतिष्ठा र गर्वसँग जोडे। सोही समयलाई रुसले आफ्नो सैन्य क्षमता प्रदर्शन गर्ने दिनको रूपमा पनि प्रयोग गर्न सुरु गर्यो। त्यसपछि नै मे 9 तारिकको दिन विभिन्न राष्ट्रिय कार्यक्रमहरू सहित रेड स्क्वायरमा भव्य सैन्य परेड गर्न थालियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।